नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, म फेरि पनि उपस्थित भएकी छु सुभद्रा पौडेल। हाम्रो नुवाकोटका शालिग्राम पुडासैनी भाइको हत्या भयो। त्यसपछि देशमा विभिन्न घटनाहरू हुने क्रम जारी छ। यसै सिलसिलामा शालिग्राम भाइको आत्माको चिर शान्तिको लागि र उहाँको परिवारहरू धैर्य धारण गर्दै सम्हालिनुहोला भन्दै एउटा सानो गीत गाउन गइरहेको छु। कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला। यदि मेरो भोइस मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानल सुभद्रा पौडेल सब्सक्राइब गर्न नभुल्नुहोला। सुन्नुहोला आफन्त जान, सुन्नु बाबा आमा, के के सुन्नु पर्छ कानले हरे शिव राम। सुन्नुहोला आफन्त जान, सुन्नु बाबा आमा, के के सुन्नु पर्छ कानले हरे शिव राम। नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका, अकालमै ज्यान गुमाए पत्रकार शालिक। नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका, अकालमै ज्यान गुमाए पत्रकार शालिक। चितवनको कंगारू त्यो होटेलमा पुगी, समाचार बनाएर घर फर्कन्छु बुढी। श्रीमतीलाई फोन गर्दै बसिरथे हेर, पानी तिर्खा लाग्यो अरे उनलाई त्यतिखेर। होटेलको मालिक सामु आई पानी किने, खाना खाना आफै आउने बाचा गरिने। आफ्नो रुममा आराम गरी बसिराथे हेर, कुन दुष्टले प्रवेश गर्यो त्यहाँ त्यतिखेर। 2076 साल साउन 20 गते, बिहान सुने पत्रकारले गर्यो आत्महत्या। 2076 साल साउन 20 गते, बिहान सुने पत्रकारले गर्यो आत्महत्या। यो समाचार सुन्दाखेरि मन थिएन थिर, आफ्नै प्यारो भाइ गुमाउँदा लाग्छ धेरै पिर। आफ्नै माइती जस्तो ठानी सधैँ बोलिरहन्थे, दुःख पीडा जे भए नि उनलाई खोलिरहन्थे। बाबा आमा दादा भाउजू भाइ बुहारी साथ, सहन सक्ने शक्ति दिनुहोस् पशुपतिनाथ। भ्रष्टाचारी दलालहरूलाई सरकारले नै पाले, जसले देशको भलो गर्छ उसलाई मार्न थाले। हत्यारालाई कारबाही होस्, निर्दोषी नफसोस्, अपराधी चिन्नेहरू चुपचाप नबसोस्। हत्यारालाई कारबाही होस्, निर्दोषी नफसोस्, अपराधीलाई चिन्नेहरू चुपचाप नबसोस्। धेरै टाढा होइन हाम्रो बसाइ नजिक थियो, दिदी भाइको नाताले झन् आत्मीयता बढिदियो। एउटा भाइ भएर पनि लाचार छु म आज, केही गर्न सकिएन यो समाजको माझ। यस्तै यस्तै कुरा हुन्थ्यो मैले भेट्दाखेरि, सम्हालिन गाह्रो हुन्छ तिम्रो फोटो हेरी। आमा भाउजू दिदी बहिनी बलात्कार गर्ने, यस्ता पापी दुष्टहरूलाई फाँसी दिनु पर्ने। आमा भाउजू दिदी बहिनी बलात्कार गर्ने, यस्ता पापी दुष्टहरूलाई फाँसी दिनु पर्ने। अकालमा कसले लियो शालिक तिम्रो ज्यान, अकालमा कसले लियो शालिग तिम्रो ज्यान, देश विदेशका जनता, देश विदेशका जनताहरू उनकै थिए फ्यान। अकालमा कसले लियो शालिग्रामको ज्यान, देश विदेशका जनताहरू थिए उनकै फ्यान। मरिजाने दुई दिन यो मानिसको चोला, सम्झना र बाबा आमा सम्हालिनु होला। मरिजाने दुई दिन यो मानिसको चोला, सम्झना र बाबा आमा सम्हालिनु होला। बिन्ती गर्छु देश विदेशका सबै जनतालाई, मिलिजुली न्याय दिउँ हाम्रो शालिग भाइलाई। बिन्ती गर्छु देश विदेशका सबै जनतालाई, मिलिजुली न्याय दिलाउँ हाम्रो शालिग भाइलाई। आज सुने युट्युबमा विष्णु दाईको बोली, पिर्न लिनुस् मेरो दादा न्याय मिल्छ भोलि। आज सुने युट्युबमा विष्णु दाईको बोली, पिर्न लिनुस् मेरो दादा न्याय मिल्छ भोलि। हजुरहरूलाई यो सरकारले न्याय दिएन भने 3 करोड जनतालाई हुनेछ अन्याय। हजुरहरूलाई यो सरकारले न्याय दिएन भने 3 करोड जनतालाई हुनेछ अन्याय। शालिग्रामलाई न्याय दिलाई दिनुपर्छ अहिले, रवि दाईको रिहाई हुन जरुरी छ पहिले। शालिग्रामलाई न्याय दिलाई दिनुपर्छ अहिले, रवि दाईको रिहाई हुन जरुरी छ पहिले। हत्या गर्ने हत्यारा चाहिँ लुकाएर बस्ने, निर्दोष ती लामिछानेलाई किन फस्ने। हत्या गर्ने हत्यारालाई लुकेर बसेको, निर्दोष रवि लामिछानेलाई किन फसाको। हत्या गर्ने हत्यारालाई लुकाएर बसाको, हत्या गर्ने हत्यारालाई लुकाएर बसाको, निर्दोष ती लामिछानेलाई किन हो फसाको। हत्या गर्ने हत्यारालाई लुकाएर बसाको, निर्दोष ती लामिछानेलाई किन हो फसाको। निर्दोष ती लामिछानेलाई किन हो फसाको। एक दुईजना सँगै बसी उनलाई तर्साएर मोबाइलमा भिडियो समेत बनाएछन् हेर। हत्याराले अत्याचार गरी ज्यान लिए, आफू फस्ने डरले उनलाई फ्यानमा झुन्डाइदिए। रले डामी पापीहरूले अत्याचार गर्दा कति पीडा भयो होला शालिग तिमलाई मर्दा। रडले दामी पापीहरूले अत्याचार गर्दा कति पीडा भयो होला शालिग तिमलाई मर्दा। पानी पानी भन्दै थियौ होला त्यतिखेर, अकालमै ज्यान गुमायौ परिवार सम्झेर। कानमा तेल हाली बस्छ नेपाल सरकार किन, हत्या हिंसा बलात्कार बढ्दा दिन दिन। गणतन्त्र आछ देशमा जे गरे नि हुन्छ, तर निर्दोष जनताहरू कहाँ मार्न पाइन्छ। देशको चौथो अङ्ग भन्ने पत्रकार जति यसै गरी मारिए भने देशलाई हुन्छ क्षति। देशको चौथो अङ्ग भन्ने पत्रकार जति यसै गरी मारिए भने देशलाई हुन्छ क्षति। बुढा भाका बाबा आमा के के सोच्दै होलान्, जवान छोरो मार्यो भन्दा कतै कति रोलान्। बुढा भाका बाबा आमा के के सोच्दै होलान्, जवान छोरो मर्यो भन्दा कठै कति रोलान्। यति भन्दै भए बिदा सबैलाई बाई बाई, यति भन्दै भए बिदा सबैलाई बाई बाई। हार्दिक श्रद्धाञ्जली दिँदै हाम्रा भाइलाई हार्दिक श्रद्धाञ्जली दिँदै, हाम्रा शालिग भाइलाई हार्दिक श्रद्धाञ्जली दिँदै, हाम्रा शालिग भाइलाई हार्दिक श्रद्धाञ्जली दिँदै, हाम्रा शालिग भाइलाई। धन्यवाद। मैले जानेर होस् या नजानेर होस् अलिकति शब्द कोरेर भाइलाई एकदमै राम्रो, अब भाइ हाम्रो यो समाजमा हुनुहुन्न, त्यही पनि एकदम पीडा भएको छ हामीलाई अहिलेको घडीमा। भाइको परिवार, शालिग्राम पुडासैनीको परिवारलाई एकदम धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् र भाइको आत्माको चिर शान्तिको लागि मैले सानो एउटा गीत गाएर सुनाएको छु। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिन नभुल्नुहोला।